तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किताब त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी कित्ता स्वदेशी कित्ता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन, अधिकार भन्छ नि
विदेशी किताब रे।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
त्यो हो। भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो।
हजुरको पार्टीबाट
धन्यवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यो ऐतिहासिक क्षण छ होइन, देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
अब हजुर हो, त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ।
घाँटी नै निचोरेर मार्ला जस्तो रहेछ त।
त्यही छ, धन्यवाद छ।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
के सोध्छ
एडभेन्चरस, जोखिमपूर्ण, रमाइलो पनि हो रोएँ हो।
के अरे जस्तो कि यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँहरूको पोल्टामा आयो।
त्यो त मलाई थाहा, त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, किन, कुन रणनीति अप्नाउनु भयो?
जे होस् हामीले हाम्रो छैन माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अध्यक्षज्यू? जस्तो आज बिहान,
त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा छैन।
जस्तो अध्यक्षज्यू तपाईँको आज बिहानको स्ट्याटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
हजुर, यस्तो छ, हामी we are parts of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हौँ तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
छुट्टै गरौँ न।
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले अब तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किताब त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी कित्ता स्वदेशी कित्ता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
विदेशी किताब रे।
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
त देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो चाहिँ
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सोभरेनिटीका त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ।
हजुर
एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
छोड्नु।
जस्तो मान्यज्यू एउटा प्रश्न हजुरलाई,
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
होइन मान्य, तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कुटनीति रणनीति त चर्चा हुन्छ नेपालको राजनीतिमा।
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न।
कसरी चाहिँ उपसभामुख हत्याउनु भयो?
उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो होइन।
समर्थन जुटाउनु भयो नि त सबैको, कसरी त्यो कुटनीति रणनीति के हो?
एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खोइ छोड्नु, है।
बोल्नु
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको
अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो। अब यो आरोप खारेज भयो, यो आरोप
यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ
पहिलाको शब्दमा आत्मालोचना खोज्दैन, पहिलाको शब्दमा
छैन छैन होइन। एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले
यति बेला
यो प्रजातान्त्रिक प्रक्रिया हो। उहाँले उम्मेदवारी हाल भन्नुभएको थियो, आज हामीले संसदमा पनि बोल्यौँ र हामीले किताकाट क्लियर गऱ्यौँ। हस्, धन्यवाद।
के को किताकाट क्लियर भयो? के
राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बिचको
तपाईँलाई चाहिँ भन्नुभएको थियो के तपाईँलाई सघाउँछ भन्नुभएको थियो?
मैले संसदमा बोलिसकेँ नि, सबै कुरा त्यहीँ छ।
भनेको अहिलेको सरकार पनि विदेशी नै हो, स्वदेशी होइन, देशी होइन। किताकाट क्लियर भयो भनेपछि
बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ र त्यही अनुसारले केही कारणवश चाहिँ निकाल्नु भएको छ।
तपाईँले गुनासो गर्दै हुनुहुन्छ, मैले स्पष्टीकरण समेत दिन पाइनँ, मलाई त्यो समय समेत दिइनँ भन्दै हुनुहुन्छ।
अब यस्तो छ कि सबभन्दा पहिले प्राकृतिक होइन नियमको सिद्धान्त अनुसारले केही प्रक्रियाहरू हुन्छ।
तपाईँले काम गर्नुभयो त्यसमा कुनै शङ्का भएन, तर सञ्चार माध्यममा सार्वजनिक रूपमा जति पनि आरोप लगाए आएका छन् तपाईँमाथि, ती आरोप सत्य छन् कि असत्य छन् भन्नुहोस्।
एकदम मैले अघि पनि साथीहरूलाई भनेको थिएँ, मैले विस्तृत रूपमा पछि कुरा गरौँला, तर अहिलेको लागि के छ भने मैले जे डिसिजन पार्टीले गरेको छ, जे डिसिजन बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यसलाई सहर्ष स्वीकारेको छु।
तपाईँमाथि जे आरोप लागे त्यही आरोपकै कारण तपाईँ पदमुक्त हुनुभएको छ।
अब यस्तो एउटा कुरा के छ भने आरोप लागेपछि अब तपाईँले अब प्राकृतिक के अरे प्राकृतिक अब नेचुरल जस्टिसको सिद्धान्त हुन्छ क्या, फेरि नियमको सिद्धान्त, फेरि अलिकति
त्यसमा सत्यता कतिको छ? तपाईँले गुनासो गर्दै हुनुहुन्छ, मैले स्पष्टीकरण समेत दिन पाइनँ, मलाई त्यो समय समेत दिइनँ भन्दै हुनुहुन्छ।
अब यस्तो छ कि सबभन्दा पहिले प्राकृतिक होइन नियमको सिद्धान्त अनुसारले केही प्रक्रियाहरू हुन्छ। अब त्यो बेला चाहिँ अब
प्राकृतिक नियम होइन होला नि त, राजसभाको नियम होला क्या।
अब मजाक गर्नलाई ठट्टा गर्नु राम्रै हो, धन्यवाद छ त्यसको लागि तपाईँलाई है। अहिलेको लागि यति मात्र के भन्यो भने बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ र त्यही अनुसारले केही कारणवश चाहिँ निकाल्नु भएको छ। अहिलेको लागि यति नै, धन्यवाद।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने, रासपा सभापति रवि लामिछाने संसदको बैठक सकेर बाहिर निस्कँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। संसदमा आज उपसभामुख, नयाँ उपसभामुख पाएका छौँ। नयाँ उपसभामुख रुबी ठाकुरलाई निर्वाचित गरेर उहाँ निस्किनु भएको छ। हात हल्लाउँदै यति बेला देख्न सक्छौँ, उहाँले सञ्चारकर्मीलाई पछाडि हात हल्लाएर निस्किनु भएको छ। यति बेला देख्न सक्छौँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछाने निस्किनु भएको छ। यो दृश्यमा देख्न सक्छौँ। यति बेला मान्य सांसदहरू निस्किने क्रम जारी छ। रासपाका माननीय सांसदहरू निस्किने क्रम जारी छ। संसदको बैठक यो अबेर साँझसम्म। आज मुलुकले नयाँ उपसभामुख पाएको छ। सभामुखमा रासपाका तर्फबाट डिपी अर्याल बन्नुभएको छ भने उपसभामुख श्रम संस्कृति पार्टीका तर्फबाट रुबी ठाकुर बन्नुभएको छ। र यो दर्शकबिन, गृहमन्त्री सुदन गुरुङलाई देख्न सक्छौँ। दर्शकबिन, यति बेला गृहमन्त्री सुदन गुरुङलाई देखिरहेका छौँ। संसदको बैठक सकेर निस्कँदै हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङ। संसदको बैठक सकेर यति यो मध्ये यो साँझको समयमा देख्न सक्छौँ। साँझको समयमा पनि आज बैठक चलेको छ। उपसभामुख मुलुकले नयाँ उपसभामुख रुबी ठाकुरलाई पाएको छ। उपसभामुख नयाँ आइसके पछाडि अहिले यो बेलुकाको समयमा पनि उहाँ बैठक सकेर निस्किनु भएको छ। देख्न सक्छौँ यति बेला गृहमन्त्री सुदन गुरुङ निस्किनु भएको छ, दृश्यमा देखिरहेका छौँ। संसदको बैठक यो साँझको समयसम्म पनि चलेको थियो।